न्यारेसनमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा जब तपाईँ चेन्ज गर्नुहुन्छ भने त्यसको एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, रिपोर्टेड स्पिचको टेन्सलाई र एडभर्बियललाई चेन्ज गर्नु। टेन्स चेन्ज गर्नु भनेको त्यो सेन्टेन्सको भर्ब्सलाई चेन्ज गर्नु हो। एडभर्बियल चेन्ज गर्नु भनेको त्यो सेन्टेन्समा युज भएको टाइम र प्लेस रिलेटेड वर्ड्सहरूलाई चेन्ज गर्नु हो है। आजको यो भिडियोमा एकदमै सर्ट टेक्निक सिकाउँछु तपाईँलाई, जुन तपाईँ सिकिसकेपछि न्यारेसनमा डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्न कहिल्यै पनि गाह्रो हुँदैन, 100% ग्यारेन्टेड छ। तर त्योभन्दा पहिला यदि तपाईँ यो भिडियो हाम्रो इन्स्टा, फेसबुक, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने यस्तो भिडियो टन्नै आउनेवाला छ र हामी युट्युबमा रेगुलर लाइभ क्लास लिएर आउँदैछौँ। तपाईँ पनि युट्युबलाई सब्सक्राइब गरेर जोइन गर्न सक्नुहुन्छ। र यदि अनलाइन क्लासको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएपमा अहिले नै म्यासेज गर्नुहोस् र अनलाइन क्लासको बारेमा बुझ्नुहोस्। नेपालको one of the best class हुन्छ हाम्रोमा। हेर्नुहोस् अब है, चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियलको रुल के हुन्छ? पास्ट फर्ममा चेन्ज गर्ने। जस्तै सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा, प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअसमा, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअसमा, सिम्पल पास्ट छ भने पास्ट पर्फेक्टमा, पास्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअसमा, यसरी हुन्छ। तर त्यति याद गर्नुभन्दा राम्रो सर्ट टेक्निक तपाईँ सिक्नुहोस्। जस्तै यदि V1 या V5 आएको छ भने त्यसलाई V2मा चेन्ज गर्नुहोस्। किन? किनभने यो सिम्पल प्रेजेन्ट हो, सिम्पल पास्टमा चेन्ज भयो। डन्ट या डजन्ट आएको छ भने डिन्टमा चेन्ज गर्नुहोस्, किनभने सिम्पल प्रेजेन्ट हो, सिम्पल पास्टमा चेन्ज भयो। Is am are छ भने वाज वेयरमा चेन्ज गर्नुहोस्। हेज have छ भने ह्याडमा चेन्ज गर्नुहोस्। V2 छ या डिन्ट प्लस V1 छ, त्यो भनेको सिम्पल पास्ट भयो, त्यसलाई ह्याड प्लस V3 अफर्मेटिभलाई, र नेगेटिभमा डिन्ट प्लस V1 छ भने ह्याड not plus V3मा चेन्ज गर्नुहोस्। त्यस्तै वाज वर छ भने ह्याड बिनमा चेन्ज गर्नुहोस्। र यो चेन्ज गर्दा यसको पछाडि जे छ त्यो लेख्नुहोस्। लाइक is am are पछि V4 छ भने वाज वेयर लेखेर V4 लेख्नुहोस्। Is am are पछि नाउन छ भने वाज वेयर पछि नाउन लेख्नुहोस्। Is am are पछि एडजेक्टिभ छ भने वाज वेयरमा चेन्ज गरेर एडजेक्टिभ लेख्नुहोस्। त्यसले के हुन्छ, जुनसुकै टेन्समा आए पनि, प्यासिभको फर्ममा आए पनि, एक्टिभको फर्ममा आए पनि त्यो तपाईँको इन्डाइरेक्ट स्पिच एकदम करेक्ट हुन्छ है। विललाई वुडमा चेन्ज गर्नुहोस्, स्याललाई सुडमा चेन्ज गर्नुहोस्, क्यानलाई कुडमा चेन्ज गर्नुहोस्, मेलाई माइटमा चेन्ज गर्नुहोस्। यति मात्रै जान्ने हो भने जतिसुकै घुमाएर क्वेसन दिए पनि युज अफ टेन्स गल्ती हुँदैन। यो ढुक्क हुनुहोस्, यसलाई याद गर्नुहोस् है। त्यस्तै एडभर्बियलमा हियरलाई देयरमा, दिसलाई द्याटमा, दिजलाई दोजमा, अगोलाई बिफोरमा, हेन्सलाई देन्समा, टुडेलाई that डेमा, टुमोरोलाई the next day yeah the following डेमा पनि गर्न मिल्छ। यस्टरडेलाई the previous डेमा या the day बिफोरमा, the day after tomorrow छ भने टु डेज आफ्टरमा, the day before yesterday छ भने टु डेज बिफोरमा, यसरी एडभर्बियल चेन्ज गर्न सक्नुहुन्छ। यो के भएको छ? पास्ट फर्ममा चेन्ज भएको छ है। तर यसमा एउटा कुरा ध्यान दिनुपर्ने के हो, जुन इक्जाममा तपाईँलाई झुक्क्याउँछ, टेन्स र एडभर्बियल तब मात्रै हामी चेन्ज गर्न सक्छौँ जब रिपोर्टिङ भर्ब पास्ट फर्ममा हुन्छ। रिपोर्टिङ भर्ब पास्ट फर्ममा छैन भने जुन एडभर्बियल छ, जुन टेन्समा छ, त्यही टेन्समा रहन्छ। जस्तै इक्जाम्पल यहाँनिर हेर्नुहोस्। जस्तै मसँग यहाँ दुईवटा क्वेसन छ। She told me I have bought a camera today. मानौँ यसको बनाउनु छ, एसर्टिभ सेन्टेन्स छ। म यहाँ के गर्छु, टोल्ड छ टोल्डै गरिदिन्छु होइन। प्रायः तपाईँले यहाँ झुक्यो, सर सेड टु मी किन नभएको? यहाँ टोल्ड छ भने टोल्डै भयो, सेड टु मी हुँदा पनि टोल्डै हुन्थ्यो क्या, यसमा केही गाह्रो छैन, त्यही राख्न नि मिल्यो। या तपाईँलाई लाग्छ कि होइन सेड टु हुन्छ भने सेडै टु राख्नुहोस्। सेड राख्यो भने अब्जेक्ट त टु लाग्छ, टोल्ड राख्यो भने डाइरेक्ट अब्जेक्ट गर्न मिल्छ होइन। त्यस्तै यहाँ पनि तपाईँले सेज टु गर्न सक्नुहुन्छ या डाइरेक्ट टेल्स गर्न सक्नुहुन्छ। कुरा चाहिँ त्यही हो। यो हाम्रो माइन्डमा पहिलेदेखि के बसेको होइन, जहिले पनि डाइरेक्ट सेड टु सेज टु यस्तो हुन्छ, होइन, जे पनि हुनसक्छ। त मानौँ सेड टु छ, टोल्ड गरेँ, मीको मी गरेँ, इन्भर्टेड कमाको सट्टामा द्याट गरेँ। यसको डिटेल भिडियो हाम्रो युट्युबमा एभाइलेबल छ। अब मानौँ पर्सन चेन्ज, आईको फर्स्ट पर्सन यसको अनुसार सी हुन्छ। यहाँ आयो have but, tense change गर्नु छ। अब यो ह्याभलाई केमा चेन्ज गर्ने त? हामीले भर्खर पढ्यो have has छ भने ह्याडमा चेन्ज गर्ने। तर त्योभन्दा अगाडि के हेर्नु होला, यहाँनिरको रिपोर्टिङ भर्ब। रिपोर्टिङ भर्ब यहाँ टोल्ड हो। टोल्ड भनेको के भयो? V2 भयो। V2 भनेको के हुन्छ? सिम्पल पास्ट हुन्छ। रिपोर्टिङ भर्ब पास्टमा छ त अब यो have हैजलाई ह्याडमा चेन्ज गर्नुहोस् होइन, अनि बाँकी सार्नुहोस्। Bought a camera हैन? अब फेरि टुडे छ, टुडे टाइम भयो। अब टुडेलाई चेन्ज गर्ने कि नगर्ने? यहाँ पास्ट छ, चेन्ज गर्नुहोस्। टुडेको केमा चेन्ज गर्ने भनेको छौँ? That डेमा चेन्ज गर्ने। त्यसको एन्सर भयो she told me that she had bought a camera that day. यसरी। अर्को हेर्नुहोस् त, यहाँ सी सेज टु मी छ भने यहाँ यसको हुन्छ सी टेल्स मी that, आईको यसको अनुसार गर्दा सी। अब यहाँ फेरि आयो ह्याभ। अब ह्याभ हेजलाई हामीले केमा चेन्ज गर्नुपर्छ? ह्याडमा चेन्ज गर्नुपर्छ। तर रुल के छ? रिपोर्टिङ भर्बलाई हेर्ने। अब यो रिपोर्टिङ भर्बमा हेर्नु त टेल्स के हो? टेल्स त V5 हो। V5 भनेको त सिम्पल प्रेजेन्ट हुन्छ, हैन? सिम्पल प्रेजेन्ट हुन्छ। अब याद गर्नुहोस् त, जब यो प्रेजेन्टमा छ भने टेन्स र एडभर्बियल चेन्ज हुन्छ? हुँदैन। यो जुन टेन्समा छ त्यही टेन्समा रहन्छ। यो have plus V3 कुन टेन्स हो? Present perfect. त प्रेजेन्ट पर्फेक्टमै रहन्छ, पास्टमा जाँदैन। त प्रेजेन्ट पर्फेक्टमै राख्नुहोस्। प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर के हो? Has have plus V3। आईसँग हुँदा have, सीसँग हुँदा ह्याज, ह्याज बट। अब फेरि तपाईँलाई सर यो चेन्ज त भयो नि आखिरमा, चेन्ज भएको होइन, प्रेजेन्ट पर्फेक्टमै छ। आईसँग प्रेजेन्ट पर्फेक्टमा have लाग्छ तर सीसँग ह्याज लाग्छ, टेन्स चेन्ज भएन। अ क्यामेराको अ क्यामेरा नै राख्नुहोस्, होइन? A camera. अब यहाँ छ टुडे, टुडेलाई चेन्ज गर्ने कि नगर्ने? यहाँ प्रेजेन्टमा छ, नो चेन्ज, टुडेलाई टुडे नै राख्ने। त यो चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियल्समा यो कुरा ध्यान दिनु होला। पास्ट फर्ममा चेन्ज गर्ने, तर रिपोर्टिङ भर्ब यदि पास्टमा छ भने टेन्स र एडभर्बियल चेन्ज गर्ने, नभए जुन टेन्समा छ त्यही टेन्समा रहन्छ, जुन एडभर्बियल छ त्यही एडभर्बियल रहन्छ। यति कुरा ध्यान दियो भने न्यारेसनमा गल्ती हुने चान्स हुँदैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। अझै पनि हामीलाई फलो सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् र युट्युबमा एभ्री डे लाइभ आउँदैछु, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस् र लाइभमा फुल कोर्स पढ्नुहोस्। Thank you very much.